यो को देखेको यो यी नाटक बढी। म पछि लाउँछु, मैले मेसेज गरेको छु यहाँ। लु अचम्मै म किन, म त हाल्छु। यसले बोलेका रफ शब्दहरू पनि छन् मसँग। अबै मलाई के को डर? आम्मै मलाई थाहा छैन। रुम सर्ने बित्तिकै मेरो बेइज्जत गर्छु, मलाई ब्ल्याकमेल गर्छु भनेको मलाई थाहा छैन। कसरी ब्ल्याकमेल गर्नु रहेछ? गर्दिनँ बहिनी, ब्लक गर्दिनँ। म सुनाउँछु, यसले बोलेका प्रत्येक रेकर्ड सुनाउँछु तिमीहरूलाई, बुझ्यौ नि? म सुनाउँछु। म त हिजो त म बिजी भएर हो, म यहाँबाट 3 बजे निस्केको मान्छे हो। त्यत्रो दुईटा कोठाको सामान पोको पार्नु, लुगा पोको पार्नु, भाँडाकुँडा पोको पार्नु, अनि त्यस पछाडि चाहिँ गाडी बोलाउनु, एउटी मान्छेले बोरा खोज्नु। 9 बजे मैले रुम सरेको। म यहाँबाट चाङ्गा थली बसेको मान्छे हो म, थाहा छ? मैले कसैलाई पनि नभनेको मान्छे हो। चाङ्गा थली बसेकी म। चाङ्गा थलीबाट मलाई यहाँ चन्द्रगिरी आउन कति कति टाइम लाग्यो होला? जाँदा 1 घन्टा लाउँछ, आउँदा 1 घन्टा, 2 घन्टा त्यही भइहाल्यो। 9 बजे म रुम सरेको। कसरी मैले भन्न सक्नु? त्यसको बुढा पछि लाउने हो, मलाई रन्डी भालु भन्ने बाबा टोक्छे अरे। टोक्रेको बेलामा चाहिँ लिएर आएर चाहिँ त्यसको बुढा टोकेको बेलामा चाहिँ लिएर आएर चाहिँ ल त त्यो भिडियो बनाएर हालोस् न। आफ्नो बुढो त तार्न सक्नु छैन, अनि अर्का दोस्रो हुन्छ। ल जा त कानुनमा कसो जान्छौ, तेरो बुढोको एक एक रेकर्ड छ मसँग। ओहो, म मात्रै छु यो बनी छे, यो बोल्दिनँ, सत्य बोल्दिनँ, ज्वाइँ गरी बोल्नुहुन्छ सत्य। के कुरा गर्छौ? ओहो, कसरी टोकेको हुन्छ?
ऊ भन्या रहेछ, मेरो अगाडि चाहिँ दुइटै सिम भाँचेर फाली चौकीमा अरे। अनि त्यसपछि
फाल्दिनँ म। मैले
अघि क्लिप हेरेको कि हिजो पुरा कविता, त्यसपछि त्यो मैले त अघि क्लिप हेरेँ अनि यस्तो रिस उठेछ, त्यसको पोइलाई ठिक ठाउँमा राख्न नसक्ने, अनि तपाईँलाई चाहिँ के को टेन्सन दिन खोजेको त्यो राँडीले?
म रातारात रुम सर्नुको पनि एउटा कारण छ के साथीहरू, थाहा छ? रातारात रुम सर्नुको कारण किनभने त्यो रुम त मेरो देखेको थियो त्यसले, होइन? देखेको थियो। कसरी सर्चेस, कसरी सर्चेस? मैले ल्याउने मान्छेलाई मैले चाहिँ म कसरी ल्याउनु?
सब सुनाउनु, सब सुनाउनु त्यसको त्यो
म त सबै सुनाउँछु।
जति चुप लागेर बस्यो त्यति ऊ गरे कि तिनीहरूले।
म चाहिँ घर पुगेँ, सर्लक्क निस्केको, दायाँ बायाँ बसेको कुरा केही पनि गरेको छैन, त्यस्तो केही बोलेको छैन मैले।
म त एक एक रेकर्ड सुनाइदिन्छु भाइ।
भनेको कतिखेर खाना खाएर हिँडियो होला है, खाना खाएर
ए यस्तरी दबीमा राख्छ मलाई, थाहा छ?
कतिखेर अब
कसरी म सबै सुनाउँछु।
कल उठेन, कल उठेन
ए कल उठा, कल उठा, मलाई दरापमा राख्ने।
है, कल उठाएँ। अब लाइभ हेर्न, लाइभ हेरेर, लाइभ हेरेर, लाइभ हेरेर बस।
ए मलाई ए लाइभ हेरेर बस, मलाई ब्ल्याकमेल गर्छ।
अब लाइभ हेर्न, लाइभ हेरेर, लाइभ हेरेर बस, लाइभ हेरेर बस।
ल ए यसरी गर्छ नि।
लाइभ कल उठा प्लिज, कल उठा।
ए मलाई दोष दिने।
तर फोन उठाएँ मैले भनेको छु, फोन उठाउनु उठाउनु नउठाउनु हेरेँ मैले भनेको छु, राम्रो तरिकाले भनेको छु तँलाई, फोन उठा।
ए
त म यहाँबाट सरेर मात्र तेरो खुट्टा काट्दैन मासला।
ए अब यहीँ सुनौँ न, यहीँ सुनौँ। ए
त म यहाँबाट सरेर मात्र तेरो खुट्टा काट्दैन मासला।
ए यसरी दमन गरेको छ भन्न थाहा
रुम चाहिँ कुन ठाउँ बन्न गएको कतिखेर हौ, कतिखेर
ए ए
चल्दैछ भन न। 10 के को नाटक नाटक भने 10 पठाएको देखेन।
यसरी गर्छ। म ब्लक हान्दिनँ, म ब्लक हान्दिनँ, म त देखाउँछु। अब म फोन आउँछ, म लार्सी सुनाइदिन्छु तपाईँलाई। यसले कति शब्द कति कति गर्यो। ब्लक हान्दिनँ सिस, ब्लक हान्दिनँ, किनभने अहिलेसम्म म पछि लागेको छु भने खान्ने, अब को पछि लागेको छ तपाईँहरू आफै देख्नुहुन्छ, बुझ्नुभयो नि? म बोल्दिनँ, केही पनि बोल्दिनँ। को पछि लागेको छ तपाईँहरू आफै देख्नुहुन्छ। म ब्लक हान्दिनँ। मेरो यो चाहिँ यो नम्बर भनेको मैले ए त्यसकी बुढीले भने कि नम्बर फाल्यो भनेर मेरो ब्याङ्कमा मेरो कारबार मेरो सबै मेरो यही सिम छ। म किन फाल्नु, म किन फाल्नु? अब हेरौँ को पछि लाउँछ। मेरो खाएर मैले लुगा किनेर मैले पेन्टी किनेर ठुलो हुने आमा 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 लु के छ त हेरौँ त, हामी पनि हेरौँ न, हामी पनि गरौँ न, हामी पनि गरौँ न। अब
कस्तो अचम्म हो कि मान्छेलाई सुख शान्तिले बस्न खान नदिने, न त्यसको बुढी हो न केही।
के कोही नि हेर रक्षा मैले
ल भुलचुकमाथि अब कुनै बेला अब सम्बन्ध भयो होला, ठिकै छ, त्यो भयो।
नानी दादा मेरो अर्को मोबाइल ल्याइदेऊ छोरी तलको अर्को मोबाइलमा कति रफ शब्द बोले सिरानीमा छ, जाउँ त ल्याएर
तर यसरी मान्छेलाई होइन दिन ख्यातै टर्चर दिएर मेन्टली टर्चर छुट्टै दिने होइन, यो कस्तो खालको मान्छे? त्यसले गर्न दाइ खोजेको के?
मेरो मोबाइल तल सिरानीमा छ, ल्याउ त।
उतादेखि आछ उसको बुढीले यही दिदीलाई कराछ, दुनियाँभरिले यही दिदीलाई कराहा, गाउँमा भएको तनाव टेन्सन यार।
यसलाई हेरौँ न, यसलाई पनि बोलाउँ न, यसलाई पनि आउँछ। यसलाई झन् कति प्रुफ छ उसको बुढीको भन्ने कुरा त यसले मलाई बनासी भन्छ। यहाँ आइज नानी, नाटक फुर्ती लाउने हामीलाई।
त्यसलाई हुन्छ नि तनाव टेन्सन दिनुको पनि तरिका यार।
योहरू केही होइन, यहाँ सबैजना मिलेका छन् के, यो मिना दिदीलाई झार्नलाई मिलेका छन्, त्यही हो।
मलाई झारेर केही खुक्लिन्न परान, मेरो नाङ्गो शरीर आएको छैन, परमात्मा प्रतिभा र माना त्यति देखेको छ, अरू आएर मलाई केही फरक पर्दैन बहिनी।
हो
त्यो कविता भनाउँदी पहिला मेरी
हो, हुन
नाङ्गो यसरी यसरी खेलाउँदाखेरि त मान्छे ठाडो पारेर बसेछन्, हाम्रो त छोपे आउँदै
दिदी भनेर ऊ गरी अहिले लाखौँ लाखौँ मेरो पैसा तिर भन्दै बसेको छ। कति खतरा आइमाईलाई, यो आइमाईदेखि त बचेर हिँड्नुपर्छ, यो जस्तो महा खेलाडी मान्छे थियो।
केटी मानिसलाई यस्तै हो, हेर्नु पाइने सोझी भएर यस्तो हो क्या। यस्तो यो यसले भने अब अलिकति कुरा गर्न पनि जान्दिनँ। अर्को कुरा उसले कतिसम्म यहाँ कतिसम्म पिछा परेर कति तनाव दिएछ भन्ने कुरो मैले बुझेको छु क्या।
यस्तो हो क्या, झट्ट ब्लक गर्न नि केही गर्ला भन्ने
यसको एउटा गल्ती के भनेदेखि नि यो
यसलाई झट्ट ब्लक पनि गर्ने होइन, छोड्नु।
आउट केटाले म थाहा पाउँदिनँ, तर सबै गल्ती उसकै छ क्या।
त्यसले जे जे म्यासेजहरू राख्छ सब गरेर।
मलाई चाहिँ यत्रो दिन बसेर 3 दिन बसेर हाल्न पर्यो अरे। ओइ मलाई हाल्न पर्यो भने त्यसकै छ त, ओइ भत्कै छ त, ओइ मलाई भत्कै छ त। मेरो म पाउँदिनँ, जति भने पनि पाउँदिनँ, मैले केटाहरू पाउँदिनँ ओइ। अब अचम्म म पाउँदिनँ, जति भने पनि पाइन्छ, त्यही बिना मरिँदैन भाइ, खुर्सानी बिना भत्ते रोकिँदैन सिस्टरहरू, बुझ्नुभयो नि?
अचम्मै।
त्यही पाउँछु म, नपाएर कोही नपाएर हो। अचम्मै
अझ रुम सर्भिस पनि खुट्टा काटिदिन्छु गरी त्यसको बुढी हो, त्यसको आफ्नो बुढीको खुट्टा काटोस् न गएर साले रानीको छोरो हेर्न आउँछ होला नि त सालेलाई जा।
ल देख्यौ, म अहिले फोन गर्छ, मलाई गर्छ त्यसले
अब यो सालेको जागिर पनि फाल्ने हो। यसले मिना दिदीलाई गर्न खोजेको के हो? त्यसको घरमा आफ्नो बुढी बच्चा छ, त्यसको बुढीले आएर यहाँ दिदीलाई यत्रो तनाव टेन्सन दिने, त्यसको बहिनीले पनि दिदीलाई तनाव टेन्सन दिने।
मलाई मेरो अनि कति कति बेइज्जत गरेकी छ त्यसकी बुढीले म मेरो बारेमा। आफ्नो बुढो ततारेर भन्न नसक्ने, आफ्नो बुढोलाई अधीन मिलाउन नसक्ने, अनि मलाई बारम्बार कराएर हुन्छ। ल जाओस् त कानुनी रूपमा कस्तो गर्न पर्छ मैले जानेको छु, एक एक प्रमाण बोकेर बसेको मान्छे।
कानुन त्यसको मात्र हो, त्यो कानुनले त्यसलाई मात्र न्याय दिने हो, अन्यायमा परेकोलाई न्याय दिन सक्दैन। त्यो साले राडी, त्यसको पोइलाई त्योसँग बस्न मन छैन भने के डिभोर्स गरेर जाओस् न, के पोइ नपाए जस्तो गरेर किन अरूलाई तनाव दिनु पर्यो त्यो साले खातेनीले। अझ बहिनीको हिजो त्यो कसले कमेन्ट गरेको रहेछ, यो के गरे भरते गतिलो, त्यो मेरो बुढा गतिलो होइन कि त्यो पनि गतिलो होइन हो, के के मुख छाडेर आउँछ। म त मुख छाड्दिनँ।
म त सुनाइदिन्छु साथीहरू तपाईँहरूलाई सबै, म त रेकर्ड सुनाइदिन्छु ल सुन्नुहोस् अब तपाईँहरूलाई। यहाँ यसरी रुन्छ, म त सबै सुनाइदिन्छु। मलाई म त मलाई म पछि लगाएको हो कि त्यो पछि लगाएको हो, तपाईँहरू आफै बोल्नुहोस् कि। मलाई त अति धेरै तनाव भएको हो साथीहरू, मलाई त मै पछि लगाएको पो भनिदिरहेछ नि त। म पछि लगाएको हो, म पछि लगाएको हो, म पछि लगाएको कि त्यो पछि लगाएको हो, हेरौँ न हामी पनि अब। यसरी रुन्छ, बोलौँ न, यसरी रुन्छ, यहाँ हेरौँ गाइज, यसरी रुन्छ। हो म त सबै देखाइदिने गाइज आज त। म त तपाईँहरूलाई त म त अति भयो, सहन गाह्रो भयो गाइज मलाई त। यसरी रुन्छ म बोलेको यहाँ हेर्नु, मलाई अति भएर हो, म त सहन गाह्रो भएर बसेको ल हेरौँ, यसरी रुन्छ यो मेरो गल्ती हुन्छ? म पछि लगाएको हो यो, सबै प्रमाण लिएर बसेको छु म त। लु त, लु त, म त आज त बहिनी, म त सच्चा राम म त एकदम धेरै गाह्रो भएको छ, म त भन्दिनँ आज। म त अहिले कतिखेर गर्छ, अहिले कतिखेर गर्छ पहो न, हे सुनाउँछु। अनि त्यस पछाडि चाहिँ अनि ठुली पल्टी नि बलक नगर्नु, गर्दिनँ सिस, म बलक गर्दै गर्दिनँ। म बलक गर्ने बित्तिकै म चुकेको हुन्छु, म बलक गर्दिनँ। फोन आउँछ नि ठ्याक्कै लाइभ बस्छु, फोन आउँछ नि लाइभ बस्छु, फोन आउँछ नि लाइभ बसेर सुनाउँछु। अब त अति भएको हो मलाई गाह्रो भयो, मलाई सहन गाह्रो भयो के।
एउटा हुन्छ नि यार, मिना दिदीको पनि आफ्नो ल अब गल्ती भयो, त्यो चिल्लेले गर्दा यत्रो भयो, एउटा आफ्नो फ्यामिली भएको मान्छे ल मजाले उ गर्नु भएपछि कतिसम्मको दिनु पऱ्यो त हामीले तिमीहरू यार, एउटा मान्छेको के।
मलाई सबैभन्दा बलक हानेर मोबाइल होइन कि, मलाई के बलक हानेर बस्नु भन्छ नि, बलक नहान्नुको रिजन छ क्या मलाई। लाइभमा बसेर बेइज्जत गर्छ त्यसले, थाहा छ? लाइभमा बसेर अस्ति कति बेइज्जत गर्यो मेरो, दोरीमा गएर कति बेइज्जत गर्यो मेरो। तँले मलाई बलक हान्ने बित्तिकै म दोरीमा गएर दोरी हेरेर तँलाई लाइभ बसेर चाहिँ म बदनाम गर्छु भन्छ। अनि त्यस पछाडि चाहिँ ल ठिक छ, मैले उसलाई सम्झाएर, उसलाई मैले फटाएर, तैँले नबोल, त नगर, मेरो बाउआमाले देख्यो भने के हुन्छ, मेरो फलानाले देख्यो भने के हुन्छ भनी भनी थपारी थपारिराखेको मान्छे हो मैले, थाहा छ? बच्चा जस्तो गरेर मैले पालेको हो त्यसलाई, बच्चा जस्तो गरेर। त्यही भएर त त्यो रुन्छ त। म हेरौँ त, ल हेरौँ, केही पनि हाले होइन मैले त।
कस्तो एउटा मान्छेको पछि बाफ्रे सब भए घरको लागेछ।
मैले त्यसलाई न किचनमा सुत भन्छु न कहाँ सुत भन्छु। नानी म किचनमा पो सुतेछु भन्छ, आफै भन्छ। मैले त्यसलाई सुत भन्छु त। हिजो के भने बुढीले, एक्लै सुत्छ अरे। एक्लै सुते पनि घर टाँसिनुपर्छ नि त, माथि चढ्ने हो आफू। आफ्नो बुढो त कसरी टाढा बनाउने हो, नजिक बनाउने हो, आफू बिना पनि हुन्छ। मलाई भनेर हुन्छ, मलाई गाली गरेर हुन्छ? म छु कि त्योसँग त्यो छ त, कस्तो कुरा गरेको त्यो कुरा चाहिँ। अनि मलाई मैले भने नि, मैले तपाईँहरूलाई भने नि, म रुम आज सरेको भए आज त्यो 4 बजे मेरो रुममा आइपुग्थ्यो, किनभने त्यसले मलाई 4 बजे मेसेज गरेको छ, थाहा छ? 4 बजे। अनि यी यहाँ हेर्नु, यी यहाँ हेर्नु, 4 बजे मेसेज गरेको छ। यी यहाँ हेर साथीहरू, यी यो 4 बजे र यो म्यासेज देखेर होइन तपाईँहरूलाई देखाउँछु। यी 4 बजे नानी बुढी कता हो भनेछ, नबोल मसँग, मसँग पछि लाउने कोसिस नगर नानी यार। अनि मैले भोइस मेसेज गाली गरेर पठाएको। अनि यहाँ यी यहाँ मेसेज गरेको छ। यी मैले मेसेज गरेको छैन, यसले आफै मेसेज गरेको छ। के भनेर मेसेज गरेको छ म तपाईँहरूलाई सुनाइदिन्छु। नानी मैले हिजो भनेको होइन तिमीलाई, अहिले कविता र बुढी कुरा गर्दैछ, हामी बुढो भन्न लागेर लगाएको भनेर। ल हेर, बुझ्यौ? ए बाबा, मैले त्यसलाई बुढो भनोस् कि जेसुकै भनोस् कि मलाई मतलब छैन कि। म जुन दिन म चौकी गएँ नि परान, म अस्ति भर्खरै रमा हालेर त्यहाँ दिनबाट म चाहिँ छुट्टै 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 बसेको मान्छे। त्यही हेडेकबाट पोखरा गएँ, पोखरा मलाई बाँच्न दिएन, मलाई रन्डी पुडी भालु अनि तिलरी बेचेर पैसा देखायो हो कि नानी भन् त।
खै एक्लो कुरा थाहा छैन मलाई। त्यो चाहिँ हावा कुरा गरेको चाहिँ नभएको कुरा हो।
मैले बेचेर लिएर आएँ पनि भन्यो, मैले किन बेचेँ, किन बेचेको म कति सम्झाउँछु, मैले कति सम्झाउँछु सम्झाउँछु सम्झाउँछु, अह हुँदै हुन्न। मैले घर सम्हाल, जे भए पनि जस्तो भए पनि घर सम्हाल, मेरो आफ्नो स्ट्यान्ड छ, जे जस्तो भए पनि बस, म त बिग्रिसकेँ, म त जेसुकै गरेर खाने खान्छु, मलाई मतलब छैन, मेरो पछि लाउन छोडिदे, पछि लाउन छोडिदे। ए म पछि लागेको होइन, यो यहीँ छे सत्य बोल्नु, यो मात्र होइन, ज्वाइँ पनि भोलि बोल्नुहुन्छ कि यो कानुनमा लग्यो भने चाहिँ मेरो दिदी पछि आउनु भने पचनाको भर्ता यो भनेर ज्वाइँ नै बोल्नुहुन्छ कि, यति मात्रै बोल्नुहुन्छ, ज्वाइँ धेरै बोल्नुहुन्न, यति बोल्नुहुन्छ, बुझ्नुभयो नि?
मुख थाम्ने हो, हामीले बोलाइ नबोल भनेर।
नाटक यिनीहरूले कति गराउँछन् त्यो भर्खर नबोल, भर्खर फोन आयो उठाउँदै नउठा। म कति फोन आउँछ गाइज, म कति म उठाउन के अरे गाइज, म उठाउँदै उठाउन फोन मेरो यहाँ कति आएको छ, यी हिजो यी कति आएको छ, यो लास्टमा 5 5 भएको नम्बर यो सबै यो यी यहाँ आहा यी यता यता सब आहा। मैले हिजोदेखि उठाएकै थिइनँ, किनभने म हिजो रुम सर्नको लागि भएको भएर म उठाएकै छैन कि। लाइभ पनि मेरो सस्पेन्ड भएको छ, दुइटै आइडी आउनु पाएको छैन होइन तपाईँहरू सामु। म त हिजो त यहाँबाट 3 बजे निस्केँ, यहाँबाट लिएर गएर बोरा लिएर गएँ। म चाङ्गाथली बसेको थिएँ, चाङ्गाथली थाहा छ साथीहरू? चाङ्गाथलीबाट यो बलम्बु आउन 1 घन्टा ठ्याम्म लाउँछ, 300 350 लाग्छ पठाउ भाडा मात्रै भने कति टाढा बसेको मान्छे हो।
अब रुम पनि केही नभन्नु दिदी, सबै कुरा प्राइभेसी राख्नु, केही कुरा पब्लिक नगर्नु।
होइन, मैले नभनेको नि त, मैले भनेको थिइनँ नि त यत्रो वर्षसम्म त। म त्यहाँ कति महिना नि 2 2.5 महिना बसेको रहेछु रक्षा म त्यो रुममा। तर मैले भनिनँ नि कसैलाई पनि, त्यो रुम मैले देखाउँदै देखाइनँ नि, कसैलाई पनि देखाइनँ मैले।
अहिलेको यो रुम पनि नदेखाउनु, केही नगर्नु।
अहिले त म यहीँ रमाकै गरेर बस्छु त, यहीँ आउनु न, यहाँ आउनु त नाक हुन पर्यो नि त भरतेको। अब त नाटक यहाँ आउँदा नाक हुन पर्यो नि। ओ यो रमा उग्रेती भन्ने। हेलो, हजुर, ए म त लाइभमा छु, तपाईँ लाइभ हेरेर फोन गर्नुभएको हो? त्यही रमा दिदीकोमै मैले छु त। अनि अहिले गरौँला ल।
ल होइन, यस्तो बोल्नु भएको भन्दाखेरि बोल्नै पर्ने बाध्य बनाएको त त्यसले बोल्नु परेन मा। लु त्यसले बोल्नु पर्ने बाध्य बनाएको त बोल्नु पऱ्यो नि त। त्यसले नबोल्ने भन्नु न, त्यसको बुढीसँग किन लुकी लुकी बसेको बोल्छ त? मलाई नबोल्ने भन्नु न त, तपाईँ आफै गएर त्यहाँ गएर भन्नु चाहिँ नबोल्ने भन्नु न त। मलाई किन चाहिँ म दोकानमा आएँ, दोकानमै बाटो छेक्ने, म पसल गएँ पसलमा बाटो छेक्ने, म सपिङ गर्न गएँ सपिङ गर्न चाहिँ बाटो छेक्ने, अनि किन गर्छ त त्यसले त्यहाँ? त्यो कुराको त्यो भिडियो प्रमाण भएर केही फरक पर्दैन। परम उसले फोन गर्छ बोल्छु म, मैले भने नि देखाएँ यत्रो प्रमाण तपाईँहरू सामु। म त फोन गर्दिनँ गाइस, म मेरो मोबाइलबाट म फोन पनि गर्दिनँ, उसैले गर्ने हो। हेरौँ न यहाँ।
शान्ताजीसी तपाईँले कहिले भरतसँग लपक्क परेको देख्नुभएछ र यस्तो कमेन्ट गर्नुभएछ? अलिक मुख सम्हालेर बोल्नु है।
ए मलाई लपक्क पर्नु पनि छैन, मलाई पचक्क पर्नु पनि छैन मलाई
अब दिदी
है।
तपाईँलाई मैले के भने चुप बस्छ, त्यसको बुढी चाहिँ मेरो साथीको बुढासँग बोल्छ कि रे बिहा बिहा एकचोटि फोन गरेर भन्छ, अनि त्यो अहिले अर्को तँलाई टर्चर दिन्छ।
मैले यो कुरा अस्ति थाहा पाएँ। यो सानो तामाङको साथीको दाइसँग बोल्छु अरे।
होइन, मेरो साथीको बुढासँग बोलेको थियो, त्यसको बुढी हिजो अस्ति आदि अझ यहाँ के अरे कति कराएर बस्यो। मैले तपाईँलाई चुप लाएर बस्नु भने होइन,
म त आज त्यही हो बहिनी, म त सुनाएर बस्ने, मलाई त अति गाह्रो
चुप लाएर बस्नु तपाईँ नबोल्नु भने होइन त। मैले अस्ति तपाईँले कहिलेदेखि भनेर भन्दा चुप लाएर बस्नु भनेर, चुप लाएर बस्नु भन्छ खालि हे गरेर बस्छ। चुप लाएर बस्नु त तपाईँ लाइभ गरेर
कति बस्नु। अब हिजो लाइभ नआएको, उहाँ लाइभ हराइ अरे, म हेर रुम सर्न लगाएको बहिनी हेर त।
चुप लाएर बस्नु, नबोल्ने अबदेखि नबोल्नु, चुप लाएर बस्नु। जसले जेसुकै भने त्यसलाई ब्लक हान्नु, चुप लाएर बस्नु। मेरो साथीले मलाई कति रोएर फोन गरेको छ, मैले के मेरो साथीको एसएमएस इग्नोर गरेपछि तपाईँलाई मैले पठाइदिएँ होइन।
हो हो।
उसको बुवा किन ऊ त के घरमा बुढा हुँदा हुँदा के बाहिर के खेतालो के आलु खाने खेतालो खाने हिँड्यो, खेतालो खोजेर हिँड्यो। कति मान्छेले उ गर्दो रहेछ, कति तनाव टर्चर दिएछ। हिजो मैले तपाईँले कति एसएमएस गरेको थिएँ भन्नु त दिदी, पहिलादेखि नबोल नबोल दिदी नबोल भनेर भने होइन। अहिले धेरै यहाँ मिनालाई टर्चर दिएर बसेर अहिले मेरो साथी पनि लिएर आउँछु म फेरि। अहिले अझ कुरा गरेर बस्दो रहेछ अझ मान्छेलाई। के त त्यसले नाम दिनु पऱ्यो कि त थर दिनु पऱ्यो कि अर्कालाई के धेरै उ गरेर बस्ने कस्तो रहेछ नि, मान्छे बोल्दैन चुप लाएर बस्यो भन्दैमा ऊ फेरि खालि न्यु खोजेर बस्दो रहेछ। के भएको त्यो? त्यो पनि अर्को आफ्नो घरमा बुढी छ त छ, के अरे बुढा हुँदा हुँदै किन त्यसरी उ गरेर मान्छेलाई तनाव टर्चर दिएर बसिरहेको थियो? रिस पो उठ्दो रहेछ बोलेर भन्दाखेरि त उहाँ चुप लाएर बस्यो भने त उ गर्दो रहेछ। त्यसमा अहिले फेरि प्रमाण सबै अहिले ल्याइदिन्छ त्यो रानीको, फेरि अहिले माछिक्ने रानीको फेरि ऊ चाहिँ धेरै उ गरेर बस्छ। मैले यो दिदी मिना दिदीले मैले पहिल्यैदेखि होइन दिदी, मैले तपाईँलाई सम्झाइरहेको होइन दिदी, नबोल त्यस्तोसँग नबोल भनेर भने होइन त दिदी। त्यो रानी त आफ्नो पोइ सम्हाल्नु पऱ्यो नि, त्यो पनि सम्हाल्न नसक्ने अनि अरूले उ गरेर खेदो खनेर बस्ने, आफ्नो घरको बुढालाई उ गरेर राख्नु पऱ्यो नि।
त्यस्तो नबोल्नु प्लिज, यो लाइभमा र जेपिजी नबोल्नु। यो सबै अर्काको कोही मात्रै खोज्ने मात्रै कुरा नगरौँ न यार। यो तेरिका भयो सिद्धियो।
होइन कि म त मिना दिदीलाई म त चिनेको त एक वर्ष जति भयो, म चुप लाएर बसिरहेको थिएँ कि मेरो साथीको बुढासँग बोल्दो रहेछ क्या त्यसको बुढी चाहिँ। के चाहियो भने हामीले चाहिँ प्रमाण ल्याउन सक्दैन। अहिले आएर त्यो के अरे मान्छेलाई एउटा मान्छेलाई के अरे ऊ हेपेर बोलेर बस्ने, खालि जतिखेर नि उ गरेर बस्ने, खेदो खनेर बस्ने, ऊ आफ्नो काम गरेर खाएर बसिरहेको छ त।
अरूभन्दा पनि भेटी अरे रमा कहाँ दुई चार दिन बसी थिएँ, चिलायो अरे के अरे कसो अरे।
अब उसलाई चिलाएर पनि ऊ चाहिँ उहाँ कसले के म्यासेज गरेको छ, हामीसँग प्रुफ छैन। त चुप लाएर बस्ने, त नबोल, अबदेखि चुप लाएर बस्ने, नबोल। जुन दिन बोल्नुपर्छ नि त्यो मेरो साथीलाई पनि ल्याएर त्यसको प्रमाण सबै सो गर्छ कि। अति गर्दो रहेछ यार। राम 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 राम।
त्यही त, यो त अति गरेकै विचार तिनीहरूको लागि मिना दिदी एकछिन पनि टिकटकमा एक्टिभ नहोस् होइन, त्यही भरतसँग गयो भनेर मिना दिदीलाई यतिसम्म गरिदिन्छन् क्या।
होइन कि म त दिदीलाई मैले मिना दिदीलाई मैले भन्छु, मिना दिदी त म पहिलादेखि नै साथी क्या, तर दिदीले मलाई फलो ब्याक दिएको छैन। म अति मेरो साथीले मलाई म्यासेज गरिरहेको छ कि दिदी यो मान्छेलाई चिन्छ र यो कहाँ केटी, यो केटी कहाँ बस्छ भनेर बसिरहेको थिएँ कि म त चुप लाएर बसेँ। मैले मेरो साथीलाई थर्काएको यस्तो कुराहरू मलाई नगर भनेर म चुप लाएर बसेँ। राम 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 यार, मान्छेलाई चुप लाएर मैले दिदीलाई पनि भनेको थिएँ नि त, दिदी यस्तो मान्छेहरूसँग नबोला भनेर भनिरहेको थिएँ नि। कति उ गर्दो रहेछ राम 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 यार। मान्छेले एउटा खेदो खाने एउटा तरिका हुन्छ नि, एउटा हुन्छ नि मान्छेले जतिखेर नि एउटै कुरामा गर्छ। त्यस्तो मान्छेले आफ्नो पैसा मार्न नसक्ने मान्छे दुनियाँको छोरीलाई किन उ गरेर खेदो खनेर बस्नु पऱ्यो? कष्ट हो कि बिचरा मलाई कस्तो भयो कि बिहान बिहान दिदी
ताता कसेर भए पनि बुढालाई आफ्नो बनाउनु पर्यो नि बाहिर।
होइन नि, आफ्नो बुढा त आफूले आफ्नो बुढालाई त आफूसँग कसरी ल्याउने कसरी उ गर्ने भनेर आफूले उ गर्नु आफ्नो खुबी हुन सक्नु पऱ्यो नि। आफ्नो बुढालाई उनी आफ्नो बुढालाई आफ्नो हातमा लिन नसक्ने मान्छेलाई अरूलाई दुनियाँ दिवानालाई किन उ गरेर बस्नु पऱ्यो? खालि उ गरेको छ, उ गरेको छ, उ गरेको छ यार। अहिले फेरि म भिडियोमा आउनु पर्ने आइडीमा आएर त्यो सबै अहिले म्यासेजमा देखाइदिन्छु नि। म चुप लाएर बसिरहेको छु।
साथीलाई लिएर आइदिन्छु म अहिले। यो भरत भन्ने मान्छे मैले नचिने हो र? म पहिला अब जलखेल अफिसमा काम गर्दा त्यो ए मान्छे हेर्दा नि रक्सी खाएर हे परेर त्यस्तो खालको मान्छे हामीलाई थाहा हुँदैन।
मेरो छोराले धरी भन्छ भाइ।
मलाई
अनि
अब नबोल कि त्यो चुप लगाएर बस्नु कि त्यस्तो मान्छेलाई ब्लक हानेर बस्नु के? कस्तो कस्तो खालको मान्छे रहेछ जतिखेर नि यार, मान्छेलाई ल्याङ ल्याङ गरेछ, जतिखेर ल्याङ ल्याङ गरिरहेछ। कि त आफूले नाम दिनु पऱ्यो कि त थर दिन सक्नु पऱ्यो कि नत्र भने किन अर्का छोरीलाई झुलाएर बस्छ? अर्का छोरीलाई झुलाएर राखेर हुन्छ? के भएको
होइन कि साथीहरू लाएर बुढी भनौँ।
होइन क्या, मेरो कुरा चाहिँ यस्तो क्या, छोरा मान्छे त छोरा मान्छे भए भए त्यो दिदी बहिनी भनेर नाता लगाएको आइमीहरूलाई चाहिँ फेरि केही कुरा सुन्नु हुँदैन, लाइभमा आएर यस्तो रे उस्तो रे किन भन्नु क्या?
होइन? मैले त अरू कुरा मलाई थाहा पनि छैन, मलाई त अरू कुरा केही पनि थाहा छैन।
नाता कस्तो नाता लगाएको हौ?
के अरे जब के छ नि यो जतिखेर छोएर बस्छ नि, मेरो साथीले ल्याएर अहिले, मेरो साथीले ल्याएर अहिले अनि बोले हो कि त्यसको बुढी चाहिँ कोसँग बोलेर छ नि अहिले सबै उ गरेर बस्छ नि यार। मान्छेलाई एउटा खालि तनाव दिएछ, मान्छेलाई गरी खान दिनुपर्छ नि।
माया सुन्नु, एउटा केटी मान्छे नाङ्गो भने अर्को केटी मान्छे नङ्ग्याम सक्यो। अब यो यस्तो त्यस्तो नभनौँ होइन।
त्यो पनि राम्रो होइन।
अब यसै उसै यो मिनाको त बेइज्जत भइहाल्यो। अब मिनाकामा उसको बुढीलाई नछौँ, अब त्यो उनीहरूको हुन्छ, कुरा हुन्छ, फोन हुन्छ, मेसेज हुन्छ, त्यसमै नराम्रो मान्नुपर्ने केही छैन। म चाहिँ कसैलाई पनि नराम्रो नभन्नु भन्छु। यहाँ हामीले जज गरेर हामीले वकिल बनेर केही काम पनि छैन। मैले एउटा यो मात्रै कुरा के क्लियर गर्न खोजेको यहाँनिर लाइभमा आएर भने चाहिँ जति पनि दोष यो मिनाको मात्रै छ, यसमा चाहिँ म अरू थर्ड पर्सन मान्छेलाई जोड्दिनँ। जुन मिना र भरतको कुरा आएको छ, म मिना र भरतको मात्रै कुरा गर्न चाहन्छु।
होइन कि यस्तो हो कि दिदी, मैले भनेको छु नि उसको बुढाले सम्हाल्नु पर्यो, जतिखेर नि किन उ गर्नु पर्यो? उसको बुढी त्यो आफ्नो बुढा हुँदा हुँदै किन ऊ अर्को केटासँग किन बोलेर हिँडेछ, म्यासेज किन कुदाएर बस्ने होइन दिदी? मैले त्यो भन्न खोजेको हो कि नत्र भने उसलाई किन टर्चर दिने कि? ऊ पनि एउटा छोरी मान्छे हो, किन उसको बुढाले नाम दिनु पर्यो, नत्र भने कि ऊ लखा पाखा गर्नु।
पर्सनल कुरा हो क्या त्यो, जोसँग बोल्नु जोसँग हिँड्नुहोस् त्यो पर्सनल कुरा हो क्या, त्यो भरतको बुढीको पर्सनल कुरा हो क्या, त्यो कोट्याउनु राम्रो हुन्न क्या।
त्यो कुरा यहाँ नल्याम माया, त्यो कुरा यहाँ नल्याम। अब यस्तो हो, के गरी बुझ्नुपर्छ हामीले यो कुरा भनेदेखि भरतको बुढीले भरतमाथि अधिकार जमाउन पाउँछ, जस्तै मिनाले पनि कुमार कुनै कुराहरू गर्न पाउने अधिकार छ नि त, त्यो होइन। उसको विगतहरू नपट्याउँ। हिजो अहिले हामीले देविकालाई कति नराम्रो भनिरहौँ, मिनाको हामीले यति आँखा चिम्लेर सपोर्ट गरिरहौँ। अब यो आधा सबै गल्ती छ क्या, सबैको गल्ती छ।
दिदी म गएको है, म गएँ।
र यो मान्छे थर्ड पर्सन मान्छेको ल्याएर यहाँ नाङ्गो पार्ने काम नगरौँ। एक दुईजना नाङ्गो भए प्लिज अरूको कुरा नगरौँ। अब यस्तो कुरा हो, अब उसको बुढी हो, आफ्नो बुढामा हक। अब मिनाले गल्ती गरेर, मिनाको ठाउँमा मिनाले पनि गल्ती गरेको छ। अहिले भरतको बुढीलाई तपाईँले यसो भन्नुभन्दा अगाडि अब मिनाले गल्ती गर्यो भनेर हामीले मिनाको कुरा गर्ने होइन नि त। गल्ती कहाँबाट कसरी स्टार्ट भयो भने बोल्नै नहुने नहुने होइन क्या। तर यसरी अन्धधुन्द कसैको चरित्र हत्या गर्ने काम चाहिँ नगरौँ, प्लिज स्टप गरौँ। मैले यो मात्रै कुरा गर्न चाहन्छु, यो कुराहरूमा बाँकी अरू मान्छेलाई नजोडौँ, अरूसँग विवादहरू सकिसक्यो। जुन कुराले मान्छेले विवाद निकाल्छ त्यो कुरालाई मात्रै ठेट, त्यो कुरालाई मात्रै अगाडि लिएर अगाडि बढौँ क्या। त्यो दुनियाँ पहिला बितिसकेका कुराहरू ल्याएर यो कुरा नगरौँ। मैले अहिले भन्न खोजेको कुरा मिना र भरतको कुरा आइरहेछ, मिना र भरतको विषयमा कुरा गरौँ। सबैजनाले नजरमा मिना छिछि, मिना थुथु, मिना किन पछि लाग्यो, मिना किन पछि लाग्यो मात्रै भनिरहेछ। यसमा मेरो भनाइ के भने मिना 30% गल्ती छ भने 70% गल्ती भरतको छ। भरतले पनि त आफ्नो घरमा बुढी छ, आफ्नो घरमा बच्चा बुच्ची छ भने भरतले सोच्नुपर्ने कुरा हो भनेर मैले यो यस्तो हो है, यो यस्तो हो। तपाईँहरूले सबैको जति बेला नि मिनालाई मात्रै दोष नहाल्नु, मिना पनि गल्ती छ, मिनालाई राइट म भन्दिनँ, मिना मेरो छेउमै छ दिदी हो, तर म गल्तीलाई गल्ती राइटलाई राइट भन्ने मान्छे हो। हेर्नु, त्यो भएको कारणले उसले पनि मेरो घरमा बुढी छ, बच्चा छ, म यो ठाउँमा हिँड्नुपर्छ, दुनियाँ पब्लिकमा गएर नाङ्गो बनाउँछ यो मिना, यो बिग्रेको आइमीलाई स्वास्नी बनाउँछु भन्दै दुनियाँ भनेको रेकर्ड आउँछ यहाँनिर, फेरि पर्सनलमा आउँछ, यसलाई टर्चर दिएकोले भोइस मेसेज सुनाइ त। मैले भन्न खोजेको यही हो। ल ठिक छ, माया प्रेम छ, हुन्छ, मान्छेको दुई तिनवटा बिहा पनि हुन्छ, नहुने होइन, कानुन रूपमा स्वास्नी कुनै हालतमा हुँदैन। मैले हिजोको दिनमा चौकी पर्दाखेरि पनि भरतलाई मात्रै भने, मिना बिना तिमीहरू दुइटा बाँच्न सक्दैन भने दुई दुईजना केटी मान्छेको जिन्दगी बर्बाद नपाएर आफ्नो तरिकाले तपाईँ कानुनी रूपमा भाउजूसँग अलग भएर मिनासँग बिहा गर्नु न त भन्दा मेरो दुईवटा दुईवटा बच्चा छ बहिनी, म कसरी डिभोर्स दिन्छु भने कि हो। अनि त्यो भनिसकेपछि दिदीलाई त्यो दिनदेखिको मैले त्योसँग म कनेक्ट हुन पनि दिन्न, फोन गर्न नि दिन्न। जब मबाट 10 मिनट 15 मिनट यो छुट्ने बित्तिकै एउटा एउटा कुरा निकाल्छन्, कहिले मुहारमा भेटेको भन्छन्, हिजो अब हिजो कसरी पखाले यहाँनिर भन्ने कुरा के हो मलाई थाहा छैन है, दिदीले मलाई भनेअनुसारको कुरा गर्छु म। हिजो के भन्यो भने कसैले रुममा रङ्गे हात भेटाएको अरे भने, कसैले बाटोमा भेटाएको अरे भने, कसैले के भने, अब यसलाई थाहा होला, भरतलाई थाहा होला।